गाइस हामी चाहिँ अम्लिसो के भन्छ है, अम्लिसो चाहिँ भन्छ होइन यसलाई होइन, अम्लिसो काट्न आएको है घाँस। अनि यो अम्लिसो फुल चाहिँ निकालेर होइन त्यो फेरि कुचो बनाउनु पर्ने हुन्छ होइन। गाइस एक मुठी चाहिँ भयो है अम्लिसो चाहिँ। यो चाहिँ अम्लिसो रहेको छ है, अम्लिसो निकालिसकेँ मैले। त्यहाँ मेरो बुढीले पनि घाँस काट्दैछ, यतानिर बाँकी छ अम्लिसोहरू, टन्नै छ अम्लिसो। गाइस यो तेजी चाहिँ 3-4 वर्षको भयो है, यो चाहिँ 4 वर्षको भयो होला, सानै छ। 4 वर्षको यही जोडा फेरि त्यहाँ माथि ठुलो छ है। म फेरि यो दाउरा फोर्न आएको है गाइस है। यो दाउरा चाहिँ मक्किसकेको, सबै पानीले खाइसकेँ, भारी पनि राखिसकेँ मैले। यही हो, अब यो पछि आएर फोड्नेछु होइन। हेर्न सक्नुहुन्छ गाइस, यो चाहिँ 4 वर्षको है अम्लिसो, ए सरी तेजी होइन, अल्गो छ। यो 4 वर्षको तेजी हो गाइस है। यो तेजी फुल्न सुरु भइसकेको रहेछ होइन, फुल्न सुरु हुँदैछ है गाइस है यो तेजी। यहाँ चाहिँ प्लस चिउरी पनि रहेको छ होइन। यो चिउरी चाहिँ फुल्नको लागि राखेको होइन। अर्को चाहिँ अब यसैको साथमा रहेको चाहिँ तेजी रहेको छ। देख्न सक्नुहुन्छ यो पनि तेजी चाहिँ हो होइन। यो देख्न सक्नुहुन्छ गाइस, यो बोट चाहिँ धेरै अल्गो छ होइन, लगभग 8-9 वर्षको भयो क्या गाइस यो होइन। यहाँ एउटा, यहाँ एउटा, दुईवटा, अलिक उता तिनवटा, ऊ त्यहाँ पनि रहेछ चारवटा, ऊ त्यहाँ तल पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, 10वटा छ है गाइस। त्यस्तो यसलाई भन्छ सगुन भन्ने रहेछ गाइस होइन। आलेछ चाहिँ ल।
5000 रुपियाँ।
ए खाटलिसको चेक राङ प्याकाले के जार के दे मलाई त लट लट राम्रै।
लोट लोट के जम्मै अर्को डोनमा दाजु।
ल गाइस, अब यो अम्लिसो पनि फुल अम्लिसो होइन तानियो, अनि त्यसपछि घाँस पनि काटियो होइन, लगाएर कति भयो ए दुईटा जहाँसम्म दुईटा फुल हैन, दुईटा तिनटा कुचो बन्ने गरी भएछ। सुकेपछि दुईटा हुन्छ होला जहाँसम्म। म चाहिँ कुचो बन्न गइरहेको छु है। कुचो भन्दाखेरि अम्लिसो के कुसाले कुचो बार्दा बार्दा कि बाख्रा कानु बारेको त म भन्नु
ए होटल बनाएर ग्याले के ग्याले हो जति माल के ग्याले।
अझै बाँकी छ है गाइस हाम्रो यो अम्लिसो निकाल्न। पोहोरको पनि छ, असमको पनि छ। यस्तै गरेर एकजुट गरेर बनाउनु परेछ, कुचो बनाउनु परेछ। यस्तो यो सबै एकै ठाउँमा पारेर यहाँ देख्न सक्नुहुन्छ, यता देख्न सक्नुहुन्छ, यहाँनिर टन्नै छ हो। यहाँ ठुलो एक गाछ, यो एक गाछ, दुई गाछ, यो तिन गाछ, त्यहाँ चार गाछ, त्यसको यो उसको उतातिर पनि छ पाँच गाछ, पाँच ठाउँमा पाँच गाछ रहेको छ हैन। मैले चिउरी लगाएको हैन, बाँचेको छ। यो पछिलाई हुन्छ ठुलो यो सँगलाई। यो चाहिँ हाम्रो गाउँतिर यो पहाडलाई चाहिँ स्या पहाड भनिन्छ हैन, मगर भाषामा मासुको पहाड गरे हैन। हैन तपाईँलाई थाहा होला स्या पहाड भनेपछि। अनि यहाँ यो ठाउँमा चाहिँ धेरै सल्लाहहरूको बिरुवा छ हैन, सल्लाहको यो रुख छ। अनि त्यसपछि यता माथितिर चाहिँ हाम्रो स्कुल पनि रहेको छ। स्कुलको केटाकेटी आएर हैन यो हाम्रो स्यापारको डाँडोलाई लभ डाँडा पनि, लभ डाँडा भन्ने नाम चाहिँ राखेको छ है गाइस है। कहिलेकाहीँ यो सम्झना हैन बुढेसकालमा हेर्नुलाई हुन्छ। यो फुलमा पनि मौरी लाग्ने रहेछ है गाइस है, तर अहिले लागेको छैन। एकचोटि पानी अझै आउनुपर्छ गाइस। यो घाँस चाहिँ काट्न मिल्छ है गाइस, बेला हुन्छ हैन। अलिकता पानी अस्ति आउन त आयो तर थोरै मात्रामा आएकोले अलिक घाँस बढ्न सकेको छैन। अझै एकचोटि आउनुपर्छ, घाँस चाहिँ टर्ने हुन्छ है गाइस। गाइस अब एक डोको दाउरा बोकियो हैन, धेरै भारी पनि छैन, हल्का छ, त्यो भएर